र किसानहरूको भूमिका महत्त्वपूर्ण हो। हामीसँग भएको जमिन हो, हामीसित भएको पानी हो, हामीसित भएको जङ्गल हो, हामीसित भएको श्रम हो, पाखुराहरू हो। यसको एकीकृत परिचालन, श्रम, स्रोत र प्रविधिको एकीकृत परिचालनद्वारा आज नेपाललाई समुन्नत गर्न सकिन्छ, उत्पादन वृद्धि गर्न सकिन्छ। आज निर्यात आयातमा भर परेको अर्थतन्त्रलाई आज हामी एउटा आन्तरिक उत्पादनमा आधारित अर्थतन्त्रमा बदल्न सकिन्छ भन्ने उद्देश्यका साथ अहिलेको यस वर्षको बजेट पास भएको छ। त्यस बजेटले किसानका महत्त्वपूर्ण भूमिकालाई अझ माथि उठाउने प्रयत्न गरेको छ। किसान अघि भर्खरै भन्नुभयो लघुवित्तहरूको पीडा, लघुवित्तहरूले अब सहुलियत ऋण दिनुपर्छ भन्ने कुरा आज संसदले पारित गरेको छ। लघुवित्तहरूलाई त्यही खालको पुनर्संरचना गरेर दिने, किसानहरूको घर खेतमा गएर ऋण लगानी गर्ने, सहुलियत ऋण लगानी गर्ने राज्यको तर्फबाट गर्ने कुराहरू अगाडि बढाइएको छ। किसानहरूलाई पेन्सनको कुराहरू अगाडि बढाइएको छ र कृषि उत्पादनका लागि आवश्यक तालिम, आवश्यक प्रविधि, कृषिमा आधारित उद्योगहरूलाई विकास गर्ने र देशलाई कृषि उत्पादनमा आत्मनिर्भरता, औद्योगिक उत्पादन मार्फत आयातलाई प्रतिस्थापन गर्ने कुराहरू लिएको कुरा यहाँहरूलाई म फेरि पनि भन्न चाहन्छु। यो कुरा आजको राष्ट्रियता भनेको के हो? सबल अर्थतन्त्र हो। आजको राष्ट्रियता भनेको आत्मनिर्भर अर्थतन्त्र हो। हामी अहिले पनि तरकारी निर्यात गरेर आयात गरेर खाइरहेका छौँ, जबकि यो देशले निर्यात गर्नुपर्दथ्यो। त्यसकारणले हामी राष्ट्रियताको कुरा गर्दा आज उत्पादन क्षेत्रमा वृद्धि हामी लाग्नुपर्ने, सबै लाग्नुपर्ने र सबैलाई आह्वान पनि मैले गरेको छु। हामी आत्मनिर्भर हुनका लागि, उत्पादन वृद्धि गर्नका लागि, आज भूमिहीनहरूलाई जमिन उपलब्ध गराएर उत्पादनमा जोड्नका लागि, आज पुँजी नहुनेहरूलाई पुँजी उपलब्ध गराएर उत्पादनमा जोड्नका लागि, औजार नहुनेहरूलाई औजार दिएर उत्पादनमा जोड्नका लागि, श्रमिकहरूलाई दक्षता वृद्धि गर्नलाई तालिम दिएर श्रममा जोड्नका लागि र सबै नेपालीहरूलाई राष्ट्र निर्माणमा गोलबन्द भएर अगाडि जानका लागि हामी आह्वान गर्नुपर्छ र हातेमालो गर्नुपर्छ। र यसरी हामी गयौँ भने हाम्रो देशको अर्थतन्त्रलाई सबलीकरण गर्न सकिन्छ, त्यसलाई सक्षम बनाउन सकिन्छ, आत्मनिर्भर बनाउन सकिन्छ। हामीसँग सबै कुरा छ, उपलब्धता छ, त्यो उपलब्धतालाई हामीले प्रयोग गर्ने कुरा हो। त्यस कारणले त्यसको सही व्यवस्थापन र प्रयोग गर्न सक्ने हो भने हामी अगाडि बढ्न सक्छौँ। म किसान सङ्घका आदरणीय नेता कामराजलाई भन्न चाहन्छु, तपाईँहरूको अगुवाईमा अबको उत्पादन अभियान अगाडि बढोस्। काठमाडौँमा आयात हुने तरकारी वरिपरिका जिल्लाले पूर्ति गर्ने गरी तपाईँहरूले अभियान अगाडि बढाउनुहोस्। तपाईँहरू खेतबारीका बुढा किसान, हाम्रा नेताहरू खेतबारीका डिलमा उभिनुहोस् र युवा किसानहरूलाई काममा आह्वान गर्नुहोस्। सबैलाई, सबै युवा सङ्गठनहरूलाई उत्पादनको लागि आह्वान गर्नुहोस् र तपाईँहरू अगाडि बढ्नुहोस्। आज हामीले आयात गरेर खाइरहेको कुरालाई अन्त्य गर्नुपर्छ। तरकारीमा हामी 6 महिनामा आत्मनिर्भर हुन सक्छौँ। यदि यो अभियानमा सबै साथ दिने हो, सबै लाग्ने हो भने हामी देशलाई आत्मनिर्भर बनाउन सक्छौँ। औद्योगिक क्षेत्रमा 2 वर्ष, 3 वर्ष, 4 वर्षमा हामीले धेरै ठुलो प्रगति गर्न सक्छौँ। त्यस कारणले ती क्षेत्रहरूलाई प्रमोसन गर्ने, तिनीहरूलाई प्रेरित गर्ने गरी नै अहिले बजेट यो अहिलेको सरकारले ल्याएको कुरा पनि यहाँहरूलाई विदितै छ। त्यसलाई कार्यान्वयन गर्ने चुनौती हाम्रो अगाडि छ। सबै मिलेर कार्यान्वयन गरौँ, देशलाई आत्मनिर्भर बनाऔँ। संविधानमा लेखिएका मौलिक अधिकारहरूलाई जनताले प्रयोग गर्ने ठाउँमा पुर्याउनको लागि आर्थिक समृद्धि आवश्यक छ, आर्थिक उत्पादन आवश्यक छ। त्यसबाट मात्र हामी देश अगाडि बढ्न सक्छौँ।